ताप्लेजुङलाई घेराबन्दी गर्दैछौँ, नाकाबन्दी लाउँदैछौँ, हेर्छौँ हामी पनि त्यो निर्माण कम्पनीले कसरी काम गर्दो रहेछ। ताप्लेजुङमा कर्फ्यू लगाएको छ अरे, कर्फ्यू लगाएर त्यो केबुल कार निर्माण गरेर देखाओस्। हामी यो चुनौती दिन चाहन्छौँ, चुनौती दिन्छौँ। ल भोलिदेखि त्यो निर्माण कम्पनीले सिमेन्ट कहाँबाट लान्छ, रड कहाँबाट लान्छ, चामल कहाँबाट लान्छ, ताप्लेजुङमा अदुवा हैन, टमाटर, प्याज, दाल भात कहाँ कहाँ जान्छ हामी हेर्छौँ। ल ताप्लेजुङलाई हामी नाकाबन्दी लायौँ, ल नाकाबन्दी लायौँ, एक लायौँ, दुई लायौँ, तिन लायौँ। यदि होइन भने ताप्लेजुङे जुर्मुरा तिमीहरूलाई नि, ताप्लेजुङेले हामी सबै फेदाप्लेहरूलाई तिमीहरूले दुःख दिइरहेछौ, बुझ्नुभयो? पान्थरेलाई तपाईँहरूले हेपिरहनु भएको छ, छत्तरेलाई हेप्नु भएको छ, चौबिसेलाई हेप्नु भएको छ। के हो तपाईँहरूकोमा त्यो मुकुमलुङ? हामी घेराबन्दी।
पहिचानवादी सङ्घ सङ्गठनबाट पाल्नुभएका सबै आदरणीय मित्रहरू र नेपाल सरकारले दबाउँदै गरेको हाम्रो आवाजलाई विश्वव्यापीकरण गर्नका निमित्त उपस्थित रहनुभएका पत्रकार मित्रहरू र यो कार्यक्रमलाई सहज बनाउनका निम्ति कमसेकम यहाँ देख्दैछु प्रहरी प्रशासनका मित्रहरू र आम सम्पूर्ण यो विषयलाई चासो लिएर यहाँ रहनुभएका सबै उपस्थित जनसमुदायहरूलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र धरानमा जुन महासङ्घमा आबद्ध सबै जातीय संस्थाको तर्फबाट तपाईँहरूलाई म पहिचानवादी न्यानो अभिवादन टक्राउन चाहन्छु। सेवारो, जय मुकुमलुङ। म धेरै समय लिन चाहन्न, म प्रसङ्ग जोड्न चाहन्छु। हिजोको दिनमा एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईज्यूले सप्तकोशीको खुवालुङ फुटाउँछु भनेर भन्नुभयो। उहाँले त्यो योजना अगाडि सार्नुभयो। एक नम्बर प्रदेश सरकार नै त्यो खुवालुङ तोड्नको निम्ति, त्यो खुवालुङको अस्तित्व नामेट गर्नको निम्ति यो भूमिमा बसोबास गर्ने किराँत राई समुदायको एउटा मुन्दुम स्थल, उहाँहरूको आस्था र विश्वासको केन्द्र, त्यो एउटा ढुङ्गा तोड्छु भन्दाखेरि हामी आन्दोलित भयौँ। त्यसरी हामी आन्दोलित भइरहँदाखेरि हामीले एक नम्बर प्रदेश सरकारलाई विपक्षमा राखेर हामीले आन्दोलन गरेका थियौँ र त्यसरी हामीले त्यो खुवालुङ बस्नुपर्छ, तपाईँहरूले खुवालुङ फुटाउनु हुँदैन भनेर आन्दोलन गर्दा र राज्य सत्तासँग हामी लडाइँ लडिरहँदा पनि चाहिँ नेपालको सुरक्षाकर्मीहरू, विशेष गरेर सशस्त्र बल, प्रहरी सशस्त्र बल परिचालन गरेको पाइएन। अब अर्को कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। यो धरानको शिर समग्र धरानेहरूको पहिचानको केन्द्रबिन्दु, सबै धरानमा बसोबास गर्ने आदिवासी जनजाति, गैर जनजाति सबै सबै हामी धरानेको एउटा आस्थाको शिर विजयपुर दरबार क्षेत्रमा धरान उपमहानगरपालिकाले एसियाली विकास ब्याङ्कको ऋण अनुदानमा अगाडि सारेको खानेपानी परियोजनाको एउटा ट्याङ्की त्यो विजयपुर दरबार क्षेत्रमा निर्माण गर्नुपर्छ भनेर स्थानीय सरकार धरान उपमहानगरपालिका अगाडि बढ्यो। त्यतिखेर पनि हामीले स्थानीय सरकारलाई विपक्षमा राखेर त्यो क्षेत्रमा खानेपानी ट्याङ्की बनाउनु हुँदैन भनेर हामीले आन्दोलन गर्यौँ। त्यतिखेर पनि हामीले राज्यलाई प्रतिपक्षमा राखेर राज्यसँग लड्यौँ, त्यतिखेर पनि स्थानीय सरकारले, नेपाल सरकारले प्रहरी सशस्त्र बल परिचालन गरेको इतिहास पनि छैन। तर आज आएर ताप्लेजुङमा रहेको हामी लिम्बू याक्थुङ समुदायको आस्था र धरोहरको केन्द्र हाम्रो मुन्दुम स्थल सांस्कृतिक पुरातात्विक हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ र एउटा प्राकृतिक सम्पदाको रूपमा स्थापित रहेको, सदियौंदेखि स्थापित त्यो प्राकृतिक सम्पदाको रूपमा स्थापित छ, धार्मिक रूपमा स्थापित छ, सांस्कृतिक रूपमा स्थापित भएको क्षेत्रमा एउटा चन्द्र ढकाल भन्ने मनुखेले सञ्चालन गरेको केबल कार त्यो एउटा निर्माण योजना अगाडि सरेको छ, त्यसको संरक्षण र त्यसको सपोर्टमा जुन तरिकाले यो राज्य सरकारको सबै सुरक्षा निकाय परिचालित छन्, यो कुरा बडो गम्भीर छ। हिजो राज्यसँग हामी लडिरहँदाखेरि सशस्त्र प्रहरी बलहरू परिचालित थिएनन् भने आज एउटा कम्पनीले चाहिँ मुकुलमुङ क्षेत्रमा जुन एउटा व्यक्तिगत स्वार्थको लागि एउटा कम्पनीको हितको निम्ति जुन बन्दै गरेको केबल कार जुन परियोजना छ, त्यसमा हामीले विरोध जनाइरहँदाखेरि राज्यको सबै शक्ति त्यहाँ खर्च गर्नुपर्ने, त्यहाँ सबै भए जति सबै बल प्रयोग गर्नुपर्ने स्थिति कसरी सिर्जना भयो, म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। र यो प्रश्न नेपाल सरकारसम्म पुगोस्, आदरणीय हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीसम्म पुगोस्, यो म आशा गर्दछु तपाईँहरूले यो पुर्याइदिनु हुनेछ। र अन्तमा म के भन्न चाहन्छु भने कुनै पनि हिसाबले हाम्रो लिम्बूहरूको एउटा मुन्धुमी आस्थाको केन्द्र अथवा हामी लिम्बूहरूको चोतलुङ हामी किमार्थ ढल्न दिँदैनौँ, किमार्थ ढल्न दिँदैनौँ। हाम्रो शरीरमा हामी लिम्बूहरू जबसम्म यो धरतीमा एउटा मात्रै पनि लिम्बू बाँच्छ र त्यो लिम्बूकोमा एक थोपा रगत हुइन्जेलसम्म त्यो केबल कार हामी बन्न दिँदैनौँ। यो कुरा तपाईँहरूले केपी शर्मा ओलीसम्म पुर्याइदिनु होला। अनि त्यो एउटा ठेक्दा के हो त्यो चन्द्र ढकालसम्म पुर्याइदिनु होला र अर्को एउटा इन्द्र केदेम भन्ने के मान्छे एउटा छ होइन, उहाँसम्म पनि पुर्याइदिनु होला। हामी सबैलाई ढालेर हामीलाई सिद्ध्याएपछि उसको केबल कार बनोस्, होइन भने यो किमार्थ सम्भावना छैन, हामी हुन दिँदैनौँ। आदरणीय मित्रहरू, मैले भने हामीले के भनेका छौँ भन्दाखेरि त्यस्ता किसिमका प्राकृतिक सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू, धार्मिक सम्पदाहरूको संरक्षण गर्नु पो पर्छ भने हो र? हो त। हामीले के कसै एउटा कम्पनी चन्द्र ढकाललाई हामीले त्यसै बाधा अवरोध गरे हो र? किन सित्तैमा हामी यो नेपाल सरकारसँग लड्नुपर्छ र हामीले? तर हाम्रो कुरा यहाँ बस्ने भूमिपुत्र आदिवासी, यहाँको मूलवासीहरूले चाहेको कुरा के हो भन्दाखेरि नेपालमा भएका प्राकृतिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूको सुरक्षा गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र यस्तो कुरा हामीले राख्दाखेरि यो देशको अहित हुन्छ भने हामीलाई लेखेर दिनु नि त। हामीले धार्मिक, सांस्कृतिक र चाहिँ उयो त्यस्ता किसिमका सम्पदाहरूलाई संरक्षण गरेर लैजाउँ बाबा भनेर हामीले आन्दोलन गरिरहँदा हाम्रो आवाज उठाइरहँदाखेरि यो देशलाई घाटा हुन्छ भने अथवा चाहिँ यो देशमा त्यो मुकुलमुलङसँग सरोकार नराख्नेहरूलाई घाटा हुन्छ भने लेखेर दिनु न। किन यति साह्रो हामीमाथि राज्य सत्ता खनिएको भन्ने हाम्रो प्रश्न हो। त्यसकारणले आदरणीय सबै यहाँ उपस्थित महानुभावहरू र यो मिडिया मार्फत जसले हेरिरहनु भएको छ, यो कुरा विश्वव्यापीकरण होस् र यो मुकुमलुङलाई बचाउनका निम्ति तपाईँहरूको साथ सहयोग रहनेछ। मैले अघि पनि भनेको छु, यदि एउटा ठेकदार कम्पनी, एउटा कम्पनीले अगाडि सारेको योजनालाई पृष्ठपोषण गर्न यसरी राज्य सत्ता लाग्छ भने भोलिको दिनमा यो देशमा बस्ने मूलवासी, आदिवासी, भूमिपुत्रहरू पनि सशस्त्र विद्रोहमा उत्रिने कुरा म यहाँहरूलाई जानकारी गराएँ। हामी यसरी सहेर बस्दैनौँ। म यो प्रहरी साथीहरू हुनुहुन्छ, उहाँ एपिएफका साथीहरू हुनुहुन्छ, यता जनपदको साथीहरू हुनुहुन्छ, उहाँहरूको दुईटा सङ्गठन छ होइन। संस्थागत नीति, काम कर्तव्य र जिम्मेवारी त होला नि त। उहाँहरूले पनि कसैले ओए गएर ठोक भन्दाखेरि ठोक्ने हो, एपिएफले ठोक्ने हो। एपिएफको जिम्मेवारी के हो? यो जनपद प्रहरीको काम के हो? काम कर्तव्य जिम्मेवारी के हो? नेपाली सेनाको काम कर्तव्य र जिम्मेवारी के हो? यिनीहरूको सङ्गठनको, उनीहरूले सङ्गठन छ, सङ्गठनले तोकेको काम कर्तव्य र जिम्मेवारी त होला नि। तर कसैले एउटा ठेकदारले गएर ठोक भन्दा ठोक्ने, गोली ठोकेको होइन, हिजो बर्बरतापूर्वक व्यवहार गरेको हो कि होइन? हिजो के यो एपिएफ भन्ने सङ्गठनको काम कर्तव्य जिम्मेवारी छैन? यिनीहरूको साङ्गठनिक उयो नीति छैन? के गरेको भनेको के त्यो के गरिरहेको यो ताजुब लाग्छ। अब मैले अन्तमा अलिकति थोरै बोल्छु भन्दा भन्दै अलिकति लामो भयो। अब एउटा कुरा, ताप्लेजुङमा बस्ने त्यो केबुल कारको ठेक्का पाउने इन्द्र केदेमले के भन्नुभयो? हामी सबै याक्थुङबालाई ताप्लेजुङभन्दा बाहिरको मान्छे आएर त्यहाँ हल्ला गर्यो भने केही नभनी ठोक्ने भनेका छन्। क्या के भनेको यो? ऊ चाहिँ कहाँ जान्छ भोलि? त्यो इन्द्र केदेम चाहिँ कहाँ जान्छ? के कहाँ जान्छ त्यो इन्द्र केदेम चाहिँ? त्यही कारणले त्यही इन्द्र केदेमको शब्दलाई हामी कोट गरेर ताप्लेजुङलाई घेराबन्दी गर्दैछौँ, नाकाबन्दी लाउँदैछौँ, हेर्छौँ हामी पनि त्यो निर्माण कम्पनीले कसरी काम गर्दो रहेछ। ताप्लेजुङमा कर्फ्यू लगाएको छ अरे, कर्फ्यू लगाएर त्यो केबुल कार निर्माण गरेर देखाओस्। हामी यो चुनौती दिन चाहन्छौँ, चुनौती दिन्छौँ। ल भोलिदेखि त्यो निर्माण कम्पनीले सिमेन्ट कहाँबाट लान्छ, रड कहाँबाट लान्छ, चामल कहाँबाट लान्छ, ताप्लेजुङमा अदुवा होइन, टमाटर, प्याज, दाल भात कहाँ कहाँ जान्छ हामी हेर्छौँ। ल ताप्लेजुङलाई हामी नाकाबन्दी लायौँ, ल नाकाबन्दी लायौँ, एक लायौँ, दुई लायौँ, तिन लायौँ। यदि होइन भने ताप्लेजुङले जुर्मुरायो तिमीहरूलाई नि, ताप्लेजुङले हामी सबै फेदाप्लेहरूलाई तिमीहरूले दुःख दिइरहेछौ, बुझ्नुभयो? पाँचथरेलाई तपाईँहरूले हेपिरहनु भएको छ, छत्तरेलाई हेप्नु भएको छ, चौबिसेलाई हेप्नु भएको छ। के हो तपाईँहरूकोमा त्यो मुकुमलुङ? हामी घेराबन्दी गर्छौँ चामल चामाथुङमा हो। अब 2-4 दिन पछाडि सिधा कुरा। र चन्द्रे ढोकाललाई म चुनौती दिन्छु, ल कहाँबाट चाहिँ तेरो इँटा, फलाम, सिमेन्ट, बालुवा, गिटी लाँदो रहेछस्, तेरो पेट्रोल कहाँबाट लान्छस्, म चुनौती दिन्छु। ल चुनौती दिएँ, ताप्लेजुङ जाँदैनौ, तर ताप्लेजुङ नाकाबन्दीमा पर्यो आजदेखि। मैले भने ल नाकाबन्दीमा 1-2 दिन पर्यो, यो कुरामा समर्थन जनाउनुहुन्छ भने सबैले एकचोटि ताली बजाउनुहोस्। र मैले भने, मैले हिजो अस्ति पनि भनेको छु, राईको शिर ढल्दा लिम्बू उठेकै हो, लिम्बूको शिर ढल्दा राई उठ्नुपर्छ। थारूलाई दुख्दा शेर्पालाई यो फिल हुनुपर्छ, मैले भनेकै छु। अब यो देशको भूमिपुत्र मूलवासी चुप लाएर बस्दैन। हामी यो देशको दोस्रो नागरिक भएर बाँच्दैनौँ। हामीले यो देशको विकास र समृद्धि चाहेका छौँ। जहिले पनि हामीले भन्यौँ यो देशको एउटा समुदायमा आधारित विकासको मोडलहरू तपाईँहरूले समाजवादलाई अगाडि बढाएर जानुहोस् हामीले भन्यौँ, त्यो कुरा सुनेको छैन। एकात्मवादी सोच, आफ्नो एकात्मवादी चिन्तनले हामी सबैलाई लाद्ने, जहिले तहिले हामी लादेर बस्न चाहँदैनौँ, 1 2 3 चाहँदैनौँ। यो कुरा चाहिँ आम मिडिया कर्मी साथीहरूले सम्बन्धित निकायमा पुऱ्याओस्। तर अल्टिमेटली म एउटा के कुरा भन्छु भने ताप्लेजुङ त घेराबन्दीमा पर्यो, 1 2 3 पर्यो ल भन्दै आजको मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।